पश्चिम बङ्गाल विधानसभा चुनाव 2026 को पहिलो चरणको मतदान आजबाट सुरु भएको छ। 152 निर्वाचन क्षेत्रमा बिहान 7 बजेदेखि कडा सुरक्षा र व्यवस्था बीच मतदान भइरहेको छ। चुनावलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन हजारौं सुरक्षाकर्मी तथा फ्लाइङ स्क्वाडहरू पनि तैनात गरिएको छ। यस चरणमा कुल 1478 उम्मेद्वारहरू प्रतिस्पर्धामा छन् भनेदेखि मुख्य प्रतिस्पर्धा सत्तारूढ तृणमूल कङ्ग्रेस र विपक्षी भारतीय जनता पार्टी बीच देखिएको छ र साथै अन्य दल तथा स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी मैदानमा उपस्थित छन्। निर्वाचन अधिकारीहरूले 8000 भन्दा बढी मतदान केन्द्रलाई सुपर सेन्सिटिभ घोषणा गरेको छन् भने यस क्षेत्रहरूमा अतिरिक्त सुरक्षाको व्यवस्था पनि गरिएको छ र साथै वन क्षेत्रहरूमा मतदान केन्द्र नजिक ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई रोक्नुका लागि विशेष सुरक्षाहरू पनि अपनाइएको छ। पश्चिम बङ्गाल विधानसभा चुनाव दुई चरणमा सम्पन्न भइरहेको छ भने जहाँ पहिलो चरण आज सम्पन्न भएको छ भने यसको दोस्रो चरण अप्रेल 29 तारिक सम्पन्न हुनेछ र यसको मतगणना मे 4 तारिक हुने तय भएको छ।